पूर्वाधारविद आशिष गजुरेल हामीसँग हुनुहुन्छ अनि उहाँले चीनको भ्रमण पनि गर्नुभएको छ। चीन भ्रमण गर्दा उहाँले के कस्तो देख्नुभयो, चीनको पूर्वाधारको बारेमा के कस्तो अनुभव हासिल गर्नुभयो भन्ने बारेमा हामी कुराकानी गरौँ।
हस्, नमस्कार। म बेजिङ चाहिँ एक वर्ष अगाडि गएको थिएँ र त्यहाँ एउटा सेमिनारमा मैले भाग लिन पाएको थिएँ, भाग लिएको थिएँ। चिन त म दुई तिन यो शुद्ध मेरो तेस्रो पटक।
कस्तो देख्नुभयो चीनको पूर्वाधार विकासको कुरा सरसर्ती भन्नुपर्दा?
अब चिनमा त अब पूर्वाधार यति चाहिँ तपाईँको चाहिँ बनेका छन्, पूर्वाधारमाथि पूर्वाधार, पूर्वाधारमाथि पूर्वाधार, सडक छन्, त्यसपछि तपाईँको फ्लाइओभर, फ्लाइओभरमाथि अर्को फ्लाइओभर, फेरि अर्को फ्लाइओभर, त्यस्तै चाहिँ तपाईँको मेट्रो रेलको पूर्वाधार। भनेपछि पूर्वाधारको लागि त तपाईँको एकदमै अध्ययनको र त्यहाँको अनुभव त सबभन्दा राम्रो चाहिँ अनुभव चाहिँ रह्यो मलाई। र आफूले देखिरहँदाखेरि पनि जता हिँड्दा पनि चाहिँ केही न केही पूर्वाधार बनि नै राखेको देखिन्छ, केही न केही पूर्वाधार सुधार भइ नै राखेको देखिन्छ। त्यो चाहिँ एउटा पूर्वाधार विकासको लागि चिन चाहिँ एउटा नमुनै हो र त्यो त्यहाँबाट हामीले धेरै कुरा सिक्नुपर्छ जस्तो लाग्छ मलाई।
धेरै कुरा सिक्नुपर्छ भन्नुभयो, के के कुरा सिक्नुपर्छ?
अब कसरी पूर्वाधारहरू सफल रूपमा निर्माण हुन्छन् र हाम्रो पूर्वाधारको नेसेसिटी के हो, के कुन पूर्वाधार चाहिँ हामीले प्राथमिकतामा राख्ने, कुनले पूर्वाधारले चाहिँ, र पूर्वाधार भन्ने कुरा चिनले चाहिँ के भन्छ भने पूर्वाधार र उत्पादनलाई चाहिँ जोड्नुपर्छ, पूर्वाधारले चाहिँ आर्थिक विकासलाई टेवा पुर्याउनुपर्छ। जस्तो हाम्रो नेपालमा के छ भन्दाखेरि विकास भनेको सडक भन्छौँ, सडक पनि जताभावी बनाइदिन्छौँ। तर चिनले सडक बनायो भने के गर्छ भन्दा त्यसलाई उत्पादनसँग जोड्छ, कि पर्यटनसँग जोड्छ, कि चाहिँ तपाईँको कृषिसँग जोड्छ, कि चाहिँ उद्योगसँग जोड्छ, र त्यसले चाहिँ आर्थिक रूपान्तरण गर्नको लागि सहयोग गर्ने खालको पूर्वाधार मात्र बनाउँछ। त्यो कुरा चाहिँ हामीले सिक्नुपर्छ। तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि एउटा वडा अध्यक्षले, वडा सदस्यले, एउटा संसदले चाहिँ ल मेरो ठाउँमा चाहिँ बाटो बनाउनु पर्यो भनेर चाहिँ बजेट राख्नलाई चाहिँ प्रेसर गर्ने र खल्तीबाट चाहिँ परियोजना निकालेर चाहिँ त्यसमा लगानी गर्दाखेरि त्यस्तो खालको परियोजनाले चाहिँ हाम्रो प्रतिफल नदिँदाखेरि हाम्रो लगानी चाहिँ बालुवामा चाहिँ पानी हाले जस्तो चाहिँ स्थिति भएको छ।
तपाईँले भन्नुभयो उत्पादनसँग जोड्छ भनेर, होइन? अब पहिला बाटो बनाउने र त्यस पछाडि चाहिँ उत्पादन बढाउने अथवा पहिले उत्पादन भइरहेको ठाउँमा चाहिँ बाटो जोड्ने, कुन उपयुक्त हो?
होइन, अब यस्तो हो, अब पहिला त तपाईँलाई के को लागि बाटो बनाउने भन्ने कुरो चाहिँ प्रष्ट हुनु पर्यो क्या, के को लागि
होइन, बाटो बनाइसकेपछि त्यहाँनिर चाहिँ मन्दिर बनाउने अथवा पर्यटकीय क्षेत्र बनाउने पनि त हुन्छ नि।
त्योभन्दा पहिला चाहिँ तपाईँको चाहिँ मन्दिर बनाउने र यो क्षेत्रलाई चाहिँ यसरी उत्पादनसँग जोड्ने अथवा यसले चाहिँ यसरी आर्थिक विकास अथवा सामाजिक विकास गर्छ भन्ने कुरा चाहिँ पहिला हामी प्रष्ट भएपछि बल्ल हामीले चाहिँ त्यहाँ चाहिँ लगानी गर्ने हो, पहिला अध्ययन हुनु पर्यो।
हो, पहिला अध्ययन हुनु पर्यो है।
हामीले के गर्छौँ भन्दाखेरि पहिला बाटो चाहिँ बनाइहालौँ अनि अरू त देखा जाएगा भने जस्तो चाहिँ भयो क्या, त्यो होइन। हामीले बाटो के को लागि बनाउने, जस्तो अहिले हामी काठमाडौँमा भन्छौँ नि मेट्रो बनाऊ, मेट्रो रेल बनाऊ भनेर हामीले 2012मा चाहिँ अध्ययन गऱ्यौँ। आजसम्म त्यसपछि केही सुर ताल केही पनि छैन। भनेपछि पहिला त हामीले के गर्नुपर्छ भन्दा मेट्रो रेल हामीलाई के को लागि चाहिन्छ, मेट्रो रेलको चाहिँ खर्च कति हुन्छ, त्यो मेट्रो रेल बनेपछि यसले आर्थिक गतिविधि सामाजिक गतिविधिलाई कति चलायमान बनाउँछ, यसले चाहिँ हाम्रो सहरलाई चाहिँ कति चाहिँ चलायमान बनाउँछ र देशलाई यसको योगदान के हुन्छ, त्यो त हामीलाई क्लियर हुन पर्यो नि। खालि चिनले मेट्रो रेल बनायो, भारतले चाहिँ मेट्रो रेल बनायो भनेर हामी मेट्रो रेल बनाउन लाग्ने भने हामीले धान्न सक्छौँ कि सक्दैनौँ, त्यसको प्रतिफल देशले पाउँछ कि पाउँदैन, त्यो मुख्य हो क्या। जुन चाहिँ विकसित देशहरूले गर्छन्, जुन चिनले गर्छ होइन। चिनले मलाई लाग्दैन कि चिनले जथाभावी चाहिँ एकजनाको त्यहाँको चाहिँ कुनै प्रमुखले अथवा कुनै वडाध्यक्षले चाहिँ यहाँ बाटो चाहिन्छ भनेर त्यहाँ बाटो बन्छ जस्तो चाहिँ मलाई लाग्दैन। के हो त भन्दा विकास कसरी गर्नुपर्छ भन्दा हाम्रो विकासको लक्ष्य के हो, जस्तै हामी भन्छौँ नि अबको 5 वर्ष पञ्चवर्षीय योजनामा 7% चाहिँ आर्थिक विकास भन्छौँ। त्यो आर्थिक विकास गर्नको लागि हामीलाई के के परियोजना चाहिन्छ, हामीले कहाँ कहाँ कुन कुन सेवा क्षेत्रमा लगानी गर्नुपर्छ त्यो पहिचान गर्ने, त्यसपछि प्राथमिकता गर्ने, त्यसपछि हामीसँग लगानी कति छ र यो वर्ष कुन क्षेत्रमा कति लगानी गर्ने, अर्को वर्ष कति लगानी गर्ने भन्ने कुरा त्यो त योजनाबद्ध रूपमा हुनु पर्यो नि, तब न प्रतिफल हुन्छ, तब न हाम्रो आर्थिक विकासको चाहिँ लक्ष्य प्राप्ति हुन्छ। हामी के गर्छौँ, आर्थिक लक्ष्य प्राप्ति एउटा छ, त्यसलाई चाहिने पूर्वाधार एउटा छ, हामी अन्तै अन्तै पूर्वाधार बनाउनतिर लागिराखेको हुन्छौँ कसैको जोड बलले। भनेपछि यस्ता कुराहरू चाहिँ हामीले चिनबाट सिक्न जरुरत छ।
तपाईँले चीन भ्रमण गर्दाखेरि देख्नुभयो होला होइन, अग्ला अग्ला बिल्डिङ हुन्छन् अनि त्यो बिल्डिङको वरिपरि चाहिँ फराकिलो आँगन हुन्छ अथवा पार्क जस्तो हुन्छ, जहाँ चाहिँ खेल्नको लागि, व्यायाम गर्नको लागि एउटा चाहिँ दैनिक जीवनमा नभई नहुने कुराहरू त्यहाँ जोडिएको हुन्छ होइन। नेपालमा चाहिँ मैले पनि महसुस गरेँ कि जति पनि जग्गा छ त्यो जग्गामा चाहिँ टाँसिएर घरहरू बनाउँदै त्यो चिनको जस्तो चाहिँ त्यो सुन्दर देखिने त्यो उपाय के अपनाउन सकिएला?
अब चिनको अर्को राम्रो पक्ष भनेको चिनको जति पनि जमिन छ त्यो सबै राज्यको हो, खालि लिजमा प्रयोग गर्न दिने हो व्यक्तिलाई। त्यसले गर्दाखेरि के भयो त भन्दा त्यहाँ विकास गर्दाखेरि चाहिँ यो जग्गा अधिग्रहणको समस्या भएन, जग्गा उपलब्धताको बारेमा समस्या भएन। अब नेपालमा के छ, सबै निजी जग्गा छ। अब ठुला सहरहरूमा हेर्नुहोस्, तपाईँको चाहिँ यहाँ त राज्यको जग्गै छैन होइन, यहाँ त सार्वजनिक जग्गै छैन। जस्तो पार्क बनाऊ भनौँ होइन, खेल्ने ठाउँ बनाऊ भनौँ, यहाँ त तपाईँको सार्वजनिक जग्गै छैन। अनि के हो त भन्दा सबै मानिसलाई चाहिँ काठमाडौँमा थुप्रिनु पर्यो, 2 आना 3 आना जग्गा किन्यो, त्यसपछि घर बनायो। अब त्यो सबै टाँसेर बनाउनु पर्यो, न त्यहाँ वृद्ध वृद्धालाई चाहिँ यसो घुमफिर गर्ने ठाउँ छ, न चाहिँ बालक बालिकालाई चाहिँ खेल्ने ठाउँ छ, न हामीलाई नै राम्रोसँगले हिँड्ने ठाउँ छ। त्यही भएर हाम्रो चाहिँ समस्या भनेको के हो त भन्दा सार्वजनिक जग्गा छैन, भएको जग्गा पनि सबै निजी को स्वामित्वमा छ। त्यसले गर्दाखेरि पनि हाम्रो सामाजिक विकास होस् अथवा पूर्वाधार विकास होस्, त्यसमा चाहिँ ठुलो असर चाहिँ गरिराखेको अवस्था छ।
त्यही त, अब यो त हामी धेरै अगाडि आइसक्यौँ होइन। अब त तपाईँले भने जस्तो गरी चाहिँ मिलाउन सक्ने अवस्था पनि छैन। अब बाँकी जुन खाली ठाउँ छ त्यो ठाउँलाई चाहिँ सदुपयोग गर्ने गरी त्यो प्लानिङ गर्नुपर्छ अथवा चाहिँ यो भत्काएर चाहिँ फेरि हामी पुनर्निर्माण जानुपर्छ, या त अब ठिकै छ यस्तै चलेका चलेका भनेर बस्नुपर्छ, के गर्ने त?
अब हुने त यस्तै चलेको छ, यसरी नै चल्ने हो होइन, तर त्यसरी भएन। अलिकति हामी योजनाबद्ध रूपमा हिँड्नु पर्यो। अब भइराखेकोलाई आगामी दिनमा सुधार गर्नु पर्यो, तर हाम्रोमा सुधार हुन गाह्रो छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। हामीले के भन्यौँ भन्दा काठमाडौँको एकदमै राम्रो मलिलो माटो छ, यहाँको चाहिँ वातावरण एकदम राम्रो छ, एकदमै कृषियोग्य जमिन हो काठमाडौँ उपत्यकाको भन्यौँ नि। यो जग्गा मास्नु हुँदैन थियो, घर बनाउनु हुँदैन भनेको थियो। अब अहिले त्यत्रो पाठ सिक्यौँ। अहिले तपाईँ गाउँ गाउँ जानुहोस्, जस्तो म आफै सिन्धुली जिल्लाको जुन चाहिँ फाँट छ जहाँ चाहिँ एकदमै राम्रो कृषि हुन्थ्यो, अब अहिले त्यहाँ के छ, प्लटिङ भएर सबै घर बनेको छ। भनेपछि हामी कहिल्यै नसिक्ने भयो क्या। अहिले गाउँ गाउँमा जानु जहाँ चाहिँ कृषियोग्य जमिन छ त्यहाँ चाहिँ प्लटिङ गरेर जम्मै घर बनाउने, जम्मै संरचना बनाउनेतिर लागिसकेका छौँ। भनेपछि हामीले कृषि गर्ने जमिन कुन हो, व्यवसाय गर्ने जमिन कुन हो, पर्यटनको लागि कुन ठाउँ हो भन्ने वर्गीकरण पनि गर्न सकेका छैनौँ। भनेपछि हामी त विकास सबै कुरामा उल्टो उल्टो बाटो चाहिँ हामीले हिँडिराखेको छौँ। त्यही भएर यो आमूल परिवर्तनको लागि चाहिँ नयाँ सोचसहित योजनाबद्ध रूपमा चाहिँ हामी अगाडि चाहिँ बढ्नुपर्छ। त्यही भएर मैले अहिले पनि भने, जस्तो चिनले पहिलो त उसको सबै जग्गा राज्यको सार्वजनिक जग्गा हो, संरचना बनाउन कुनै समस्या छैन। र संरचना बनाउँदा नि योजनाबद्ध रूपले चाहिँ तपाईँको चाहिँ आर्थिक विकासलाई हेरेर संरचना बनाउने हो र उनीहरूले उत्पादनलाई एकदमै धेरै जोड दिन्छ। कृषि होस् अथवा अन्य फ्याक्ट्रीमा उत्पादन हुने वस्तु हो, त्यसमा चाहिँ एकदमै धेरै जोड दिन्छ। त्यही भएर धेरै उसले निर्यात पनि गरिराखेको छ र चाइनाको पपुलेसनको उसले म्याक्सिमम् प्रयोग गरेको छ। त्यो के हो त भन्दा उसले चाहिँ सस्तो मूल्यमा चाहिँ उत्पादन गर्ने र संसारभरि आफ्नो सामानहरू चाहिँ छ्यापछ्याप्ती उपलब्ध गराइदिने होइन। यस्ता खालका चाहिँ प्रकृतिहरू चाहिँ अब हामी सामान्य रूपले पनि बुझिराखेको छौँ।
जुन कुरा हामीले चाहिँ सिक्नलाई एकदमै जरुरत छ।
यहाँनिर मैले चाहिँ चीन भ्रमण गरेका, चीनमै हुँदाखेरि चाहिँ भेटिएका नेपालीहरूसँग कुराकानी गर्छु होइन, अनि चीनबाट चाहिँ यो सिक्न सकिन्छ त्यो सिक्न सकिन्छ भनेर भनिराख्नु भएको हुन्छ होइन। खासमा चाहिँ सिक्नमा के समस्या हो?
होइन, यस्तो हो, अब ज्ञान प्राप्ति र त्यसलाई फेरि तपाईँ एक्जिक्युसन फेरि फरक बाटो हो होइन। अब ज्ञान हुन्छ तर त्यसलाई तपाईँले चाहिँ लागू गर्न सकेन भनेदेखि त्यसले तपाईँको चाहिँ प्रतिफल दिँदैन होइन। अब सडक राम्रो हुनुपर्छ, सुरक्षित हुनुपर्छ भन्ने सबैलाई थाहा छ होइन। सबैजना यहाँको चाहिँ मन्त्रीज्यू भनौँ अथवा राज्यका कर्मचारी भनौँ, व्यवसायी भनौँ, सबैजना त विदेश सबै घुमिरहेको तपाईँले देख्नुहुन्छ नि होइन। तर त्यो कुरा यहाँ आउनुभयो भने त्यही सडक हामी बनाउन सक्दैनौँ। चाइनाको निर्माण व्यवसायीले चाहिँ हरेक कुरा समयमा बनाउन सक्ने, हामीले चाहिँ बनाउन नसक्ने कारण के हो? जता पनि परियोजना अलपत्र भएर बस्नुको कारण के हो? नारायणघाट बुटोल सडक खण्ड जानु त्यो पनि चाहिँ समस्याग्रस्तै छ। अब यो तपाईँको चाहिँ भक्तपुर धुलीखेलको सडक पनि हेर्नुहुन्छ भने त्यो पनि ढिलाइ नै भयो भनेर समाचार आइराखेको हुन्छ। ग्वारकोमा एउटा ओभरपास बनाएको छौँ, त्यो पनि हामी बनाउन नसक्ने अवस्थामा छौँ। रिङ रोड पनि उही के अरे चिन आएर 7 किलोमिटर बनाइदियो, त्यसपछि अरू बाँकी जस्ताको तस्तै छ। भनेपछि हाम्रो ल्याकिङ कहाँ छ त्यो प्रमुख समस्या हो क्या। अहिले त हामीले सिक्ने एउटा कुरा हो। अहिले चाइनाले जे गरे हामी आएर नेपालमा त्यो पूर्ण रूपमा लागू गर्न सक्दैनौँ। पहिला त हामीले हाम्रो समस्या कहाँ छ, हामी केमा कमजोर छौँ त्यो पहिचान गर्नु पर्यो। त्यो कमजोरीलाई व्यवस्थापन गर्नलाई के छ त उपाय, पहिले त त्यो सिक्नु पर्यो क्या। अहिले अमेरिकाले, चाइनाले, भारतले यो गरेर भएन। अहिले भारतमै जानुभयो भनेदेखि तपाईँ खाल्टा खुल्टी रहित सडक देख्नुहुन्छ। यति ठुला ठुला पूर्वाधारहरू बनिरहेको छ, फ्लाइओभरदेखि मेट्रो रेलसम्म। हामीले त्यहाँ बनाए हामी यहाँ बनाऊँ भनेर हुन्न क्या। हामीलाई चाहिने के हो, हाम्रो समस्या के हो, त्यो समस्यालाई कसरी समाधान हुन्छ भन्ने पहिलो पहिचान गरेपछि बल्ल एउटा ट्र्याक लिन्छ क्या। हामी त अहिले ट्र्याकै लिन नसकेको अवस्था हो क्या।
त्यही त, अब चीन भ्रमण गऱ्यौँ, भारत भ्रमण गऱ्यौँ होइन, देख्यौँ देश दुनियाँको चाहिँ नि के कस्तो चाहिँ नि संरचना पूर्वाधार बनेको छ भनेर चाहिँ देख्यौँ। अब हामीले हाम्रो देशमा कस्तो बनाउने भनेर एउटा विज्ञ समूह अथवा एउटा चाहिँ अध्ययन केन्द्र पो बनाउने हो कि के के गर्न सकिन्छ होला?
होइन, एकदम यो अध्ययन अनुसन्धानलाई पनि हामीले एकदमै त्यति धेरै प्राथमिकतामा राखेको छैनौँ। जुन जरुरत छ त्यो अध्ययन केन्द्रले चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि हाम्रो विकासको मोडल कस्तो हुनुपर्छ, हाम्रो समस्या के हो, यो समस्याको समाधान गर्न के गर्नुपर्छ र हामीलाई कस्तो खालको पूर्वाधार बन्नुपर्छ भन्ने क्लियरिटी हुनु पर्यो क्या। जस्तो अहिले हामी चिनले भारतले मेट्रो बनाउने बित्तिकै हामी मेट्रो बनाउनु पर्छ भनेर कुद्छौँ, त्यो ठिक हो कि होइन? हामीले आज सार्वजनिक बस त तपाईँको चाहिँ व्यवस्थापन गर्न नसक्ने देशले अहिले मेट्रो बनाउँछु भनेर सोच्ने समय हो त? यो त ठुलो प्रश्न छ नि। तपाईँ सार्वजनिक बसै हामीले व्यवस्थापन गर्न नसक्दा मेट्रो बनाउने र त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुरो आज सोच्नु पनि मिल्छ कि मिल्दैन भन्ने कुरो नै क्लियर छैन। यो त कसले दिनु पर्यो भन्दा हाम्रो अनुसन्धानले दिनु पर्यो। हामी मेट्रो बनाउन सक्षम कहिले हुन्छौँ, आर्थिक रूपमा, प्राविधिक रूपमा, त्यो थाहा पाउनु पर्यो। उदाहरणको लागि अब घरहरूकै कुरा गरौँ, हामीले के एकदम हाई राइज बिल्डिङ बनाउने हो कि हाम्रो मौलिक इँटा प्रयोग गरेर, हाम्रो चाहिँ छाना प्रयोग गरेर, छुवाली प्रयोग गरेर चाहिँ बनाउने घर बनाउने हो? त्यस्ता कुराहरू पनि अनुसन्धान हुनु पर्यो क्या। हामीले अरूले जे जे गर्यो त्यो पछि लाग्छौँ र त्यता पनि सफल हुन्नौँ क्या।
अब त्यसको लागि म पनि ठान्दछु कि अलिकति इच्छा शक्तिको अभाव छ यो देशमा। चीनको अनुभव यहाँले सुनाउनु भयो।
यो इच्छा शक्तिको मात्र कुरा होइन क्या, यो त तपाईँको गर्न सक्ने मान्छे पोजिसनमा छ कि छैन भन्ने कुरा हो क्या। आज मैले देख्छु तपाईँले विभिन्न निकायहरू देख्नुहुन्छ, जहाँ राइट पर्सन छ त्यसले डेलिभर गरेको छ क्या, जहाँ राइट पर्सन छैन डेलिभर गरेको छैन। आज हाम्रोमा सिस्टम छैन क्या, यहाँ इन्डिभिजुअलले ड्राइभ गरेर मात्र डेलिभरी गर्न सकिराखेको छ क्या। अब म तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले हाम्रो पछिल्लो समय जस्तै काठमाडौँ महानगरपालिकाको मेयर बालेनले चाहिँ नयाँ प्रयोग भनेर ग्रेनाइट चाहिँ फुटपाथमा राखियो होइन। अब यसमा देश चाहिँ रुमलिया छ, यसमै ग्रेनाइटमै छ समस्या कहाँ छ देशको, ग्रेनाइटमै छलफल छ। अब त्यो अहिले तपाईँले भने जस्तै अध्ययन अनुसन्धानले त देखाउनु पर्थ्यो नि, ग्रेनाइट अहिले हाम्रो राख्ने समय हो कि होइन? अहिले काठमाडौँमा हेर्नुभयो भने 20 देखि 25% ठाउँमा मात्र व्यवस्थित फुटपाथ होला। पहिला फुटपाथ बनाउने हो कि पहिला चाहिँ अब भइरहेको ठाउँमा ग्रेनाइट हाल्ने, त्यसपछि सुनको जलप लगाउने हो त? भनेपछि यी कुराहरू चाहिँ अध्ययन अनुसन्धानले, अब इन्डिभिजुअल एउटा जान्छ यो ग्रेनाइट ठिक छैन चिप्लिन्छ यो वाहियात हो भन्छ, अर्को जान्छ यो ठिक हो भन्छ। यो इन्डिभिजुअल मान्छेले भनेको आधारमा हामी विकास गरेर हामी कहीँ पुग्दैनौँ क्या। त्यो त अध्ययन अनुसन्धान गरेर हामीले हाम्रो विकास क्रमलाई कसरी अगाडि बढाउने, हाम्रो चाहिँ लगानी गर्न कति छ हामीसँग लगानी, स्रोत के छ, स्रोत अनुसारले अगाडि बढ्नु पऱ्यो नि। यो सबैको लागि त एउटा अध्ययन अनुसन्धान गरेर एउटा राइट ट्र्याकै हामीले समात्न सकेको छैनौँ, त्यो चाहिँ जरुरत हो।
ल, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद, नमस्कार।